हेलो, ओहो हजुर, मेरो त घरमा यति काम छ, यति काम छ, म चाहिँ अहिले आउन भ्याउँदिनँ होला। अब यी घर निस्किने फुर्सदै छैन मेरो। ल, समय भएन आम्ला, अब अहिले त के भनौँ न यति बेला खासै समय छैन भनौँ यति बेला। ल, राखेँ अहिले।
होइन है बुढा, खाली खाली फोनमै मात्र झुन्डिएर बस्ने किन हो? आसी सासी सम्हालेर यसो अर्जप्न जाने, सबैले धान सान थन्काइसके, हाम्रो वहाँ खेतबोरी लटरम्मै धान झुलेर बसे, त्यत्तिकै थन्काउनु परेन के हो? खालि मोबाइल मात्र झुन्डिएर बस्ने, तिम्रो दिमाग कहाँ छ? आसी लिएर जाऊ।
ल, धेरै प्यार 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 नबोल धेरै। अब आसी पोहोर काने होला नि, कता कता छन् सबै जम्मा गरेर तैँले गरे नि हुन्छ जम्मै काम मैले गर्नुपर्छ।
के गर्यौ काम? अरू कुरो मलाई केही थाहा छैन। आसी कता कता कहाँ कहाँ छन् सबै सम्हालेर आसी अर्जप्न लिएर जाऊ, बुझ्यौ नि? भोलि धान काट्ने हो।
अब मैले खोज्ने बेर बित्ति भेटिन्छ त्यो आसी, तैँले कहाँ कहाँ को कोलाई दिन्छस् भन्ने कुरा मलाई के थाहा हुन्छ? तैँले खोजेर जम्मा पार्दे, म जान्छु लिएर।
तिमीले सक्छौ त्यति काम त?
हेर यसको बोली त यो जिरे खोर्सानी भन्दा पनि पिरो छ के, मान्छे पनि यत्रै छ, सबै कुरा त यता मिलाएर अर्न, खालि मैलाई मात्रै। छोरो मान्छेको बाहिर काम कति थाहा हुन्न तँलाई?
हेर हेर, काम आउने यत्तिकै कत्रा कत्रा गाँठा पारेर बस्छन् निधार। अरू कुरो मलाई केही थाहा छैन, त्यति आँसी सम्हालेर लिएर जानु त तिमीले नि सक्छौ, म त सक्दिनँ। ल, मैले जे काम गरेको छु त्यही गर, म भित्र गएँ काम गर्न।
आफ्नो कहाँ जाने काम छ, के काम छ, मलाई अरे मैले अर्छु। ल, त्यो ट्याक्क पर राख, म यसो माथि काम छ त्यहाँ पुगेर आउँछु। म यहाँ कति जिम्मेवारी मुन्छे भन्ने थाहा छैन तँलाई।
जहिले साल आयो त्यस्तै छ, जहिलेको साल आयो त्यस्तै छ। बन्चरो ल्याए बन्चरो हराछ, आसी ल्याए आसी हराछ, खोज्ने बेला केही छैन। वर्षै पछि चाहिँ किनेर साध्य हुन्छ। ए बुढी, बुढी बाहिर पनि यहाँ।
होइन के भयो, किन कराएको त्यो घोकै सुक्ने अरे?
होइन, तेरो हौसला छ, तेरो बुद्धि छ, तेरो बैकट परेको छ, हँ? खेतीपाती सबै पाकिसक्यो, धान पैँयालै भएछ, कोदो चाहिँ झरिसक्यो, सबै काट्न पर्ने होला, आलु सालु लाउन पर्ने होला, आसी छैन, बन्चारो छैनन्, हँ? कहाँ लैस् त्यत्रो सामानहरू सधैँ हराएर हुन्छ? कहाँ गएर हराएको त्यो सामान पनि चाहियो, किनेर ल्याउने कि खोजेर ल्याउने कि मारेर ल्याउने, आज जसै त्यो सामान चाहियो ल।
होइन तिमीले के सामान जोडे हौ र? म बिहा गरेर आएको 5-7 वर्ष भइसक्यो, सधैँ खाएर हिँड्दै ठिकै हुन्छ तिमीलाई। किन सामान जोडे जस्तो? अलिअलि भएका त मैले माइतबाट ल्याएर चलाइरहेको छु। के जोडे हौ र तिमीले? अझ राखन धरन गति न भन भन्छन् अझै।
हेर्न त्यहाँ बोल्या के किन ठुलो कुरा गर्ने अझै? तेरा बाउ माइतीले के दिएको थियो र? ऊ एउटा सिलटको कचौरा र थाल दिएको थियो, त्यही पनि पुरानो भएर ऊ खोल्सातिर हुर्याइयो। हेर बुढी, अरू कुरो मलाई थाहा छैन, आज जसै आसी चाहियो। अब यो मङ्सिरभरिलाई चाहिँ खेती सेती थन्काउनु पऱ्यो, धान सान काट्नु पऱ्यो। आसी काँडो किनेर ल्याउने हो कि मारेर ल्याउने हो कि खोजेर ल्याउने हो, ले अरू कुरो मलाई थाहा छैन ल।
हेर बुढा, सधैँ म माग्न जान्न, कहिलेकाहीँ त तिमी पनि जाऊ न, माग्न जाँदा कस्ता गर्दो रहेछन् गाउँलेले, अनि थाहा हुन्छ तिमीलाई माग्न जाँदा।
अब यहाँ बसेर गलफत्ती गरेर भन क्या, अब धान पाकिहालेछ, त्यति थन्काउन पऱ्यो। अब भन्दा भन्दै ऊ बजारमा गएर किनेर ल्याउनु पऱ्यो भने भन, गोजा दुई पैसा दाम पनि छैन। अहिले यसो खोजेर ल्याऊ गाउँतिर गएर, खेतीपाती थन्काएपछि फेरि व्यवस्था गरौँला नि।
ल, मै जाम्ला, तिमीलाई त अरूसँग हिँड्दा खाँदा डुल्दै ठिकै हुन्छ त अनि।
जाऊ जाऊ जाऊ, त्यति खोजेर ल्याऊ, यसो धान सान काटम राखौँ, त्यसपछि अनि जे नि आरामले ल जाऊ त लिएर आऊ। यसो भयो भने फेरि गाउँतिर मान्छे भेटिँदैन, छिटो गरेर खोजेर ल्याइहाल ल जाऊ।
ल, म आसी लिएर आउँछु, तिमीले चाहिँ कसका कोदालो भन्छु भनेको थियौ, जाऊ गएर लिएर आऊ, त्यहाँ बारी खन्न ह।
ल, तिमी नि खोज, म यसो यताउता यसो बुझेर आउँछु ल जाऊ।
होइन है गीता, काहीँ नि यसो फुरुक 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 अर्दै।
त्यही त ल, आरनमा बाबाले आँसी अचारमा दिनुभएछ, त्यही लिन जान लागेको। अनि तपाईँ कतै हिँड्नुभएको भन्दै?
ओहो, मलाई पनि बुढीले घरमा ल है बुढा अब धान काट्नुपर्छ, आसी अर्धमा जाऊ भन्दै थिएँ। अब यी आफू के काममा हिँडेको तिमीले भने ठ्याक्कै सम्झे।
त्यसो भए हिँड्नु नि त सँगै जाऊँ, म पनि त्यही तलसम्म जान लागेको।
ल गीता, तिमी जाऊ के अरे, म त अब यसो एउटा काममा हिँडेको, म अहिले जान्न होला।
अनि मनि दाइ, भाउजू कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? यसो धान सान काट्ने परमा लाउनु पाए हुन्थ्यो।
अब यो विषयमा त गीता मलाई सोधेर थाहा हुन्न, अब भाउजूलाई सोधे हुन्छ। अब तिमी यसो यहीबाट जाँदैछौ के अरे, यसो त्यहाँ पसेर भाउजूलाई सोधेर जाऊ न, अब मलाई यो विषयमा थाहा हुन्न, अब मेरो बाहिर बाहिर काम धेरै हुन्छ।
ल मनि दाइ, मलाई अलि हतार छ, पछि फर्केर पस्छु है।
ल, हुन्छ, त्यसै गर नि त, अब हतार पनि होला, घरसम्म पुग्नु पर्ने होला, पछि आएर यसो भाउजूसँग कुरा गर न है।
ल मनि दाइ, मलाई अहिले हतार छ, म गएँ है।
ल जाऊ, ल जाऊ। मान्छे सिन्कौली जस्ती छ, यस्ताले के धान काट्ने खै, विचित्रै छ बा संसार।
होइन है सानो नानी, कहाँ यस्तो पुतली जस्तो भएर फुरुक फुरुक नाच्दै?
त्यहाँ घरमा भएका अलिअलि हँसियाहरू चाहिँ बाबाले त्यहाँ आँगनमा दिनुभएछ, त्यही लिन जान लाग्यो।
ओहो, अब नखाम भने दिनभरिको शिकार, खाम भने कान्छा बाको अनार भने झैँ भयो। अब नभनौँ भने यसैको घर बाउसो लिन जान लाग्यो, अब भनौँ भने यसका भएका बाउसो हँसिया हथौडा जम्मै भएका जति आराममा लहर जान्।
अनि घुरान दाइ, तिमी यस्तो रन्केर कता हिँड्यौ त नि?
अब मलाई पनि यसो कोदालो सोदालो चाहिएको थियो, यसो तिम्रो घरमा छ कि भनेर आएको। अब तिमी पनि फेरि यतै आरामतिर जान लागिरहेछौ, अब के तिमीसँग त्यतै गएर उतैबाट लिएर जाऊँ?
हुन्न हुन्न, बाबाले बाटोमा कसैले माग्यो भने नदे भन्नुभयो, मलाई त बाबाले घर आउनै दिनुहुन्न।
अब त्यति कोदालोलाई यसो एक दुई दिनलाई काम चलाइदिइहाल, त्यसपछि त बासा म कुरो मिलाइहाल्छु नि।
कहाँ त्यस्तो भनेर हुन्छ र? बाबाले मलाई बाटोमा कसैलाई पनि नदिकन लिएर आइज, बरु चाहियो भने मैसँग आएर मागेर लैजान्छन् भन्नुभयो, अनि आफ्नो घरमा नि काम छ, हुँदैन।
बर्बाद भयो त नि। ल ल ल, त्यसो भए म यसो अन्त कतै छ कि यसो खोत्तला सोत्तला जाऊ त नि जाऊ।
ल ल गएँ।
यिनका दैला झन् कहिले के दिन्थे र, त्यसै आउनुभन्दा पहिल्यै बार पगार हालेर राख्छन्, हाम्रो पनि पर्छ क्या नि कुनै दिन। यो गाम त बस्ने खालको गाम हो र, यी बस्ने खालका मुन्छे छन् यी समाजमा। जब चाहिँ नि एक दिन कोदालो ल्याउन यति तरकारी लाउनु पर्यो, खन्न पर्यो भनेको त बचनै मात्रै लाउँछन् गाठे होइन। घुरानेसँग के कोदालो किन्ने हैसियत छैन, अहिले पो यहाँ बजारसँग जाने छैन, समय नभएर माग्न गएको।
होइन है बुढा, कोदालो लिन गएको ल्याएन कोदालो?
कोदालो सोदालो पाएन अनि तँलाई आँसी लिएर आइज भनेको लिएर आयो?
इ ल्याएँ नि मैले त।
कसले दियो त नि आँसी? अनि एउटा मात्रै लिएर आयो, दुइटा ल्याउनु पर्दैन?
कहाँबाट ल्याउने हो र? यही एउटा पनि त्यहाँ चमेली काँटा बल्ल बल्ल लिएर आएको, तिमीलाई त्यही एउटा कोदालो ल्याऊ भनेको त ल्याएन छौ।
अब यी गामतिर एउटा कोदालो माग्न गएको पनि छोरी माग्न आएको अरे, कसैले पत्याएनन्। अब छोड्दै यी कुरा, अब तिमी के काम गर, धेरै यहाँ गलफत्ती नरेर ल जाऊ।
ल ल, घाँस काट्न गएँ म पनि।
ओहो, अब गामतिर सबैको दैला चारियो, कसैले पत्याएनन्, टेढ पुछार लानन्। जब एउटा कोदालो माग्दा पनि बचनै मात्रै लाए। अब लास्ट उपाय भनेको त्यही मनेका हो। अब जति झगडा अरे नि, जति कराए पनि, जति गलफत्ती अरे पनि, अब यसो दुःख सुख काम लाउने, कहिलेकाहीँ भयो भने लान त काम चलाऊ घुरान दाइ भनेर दिने त्यही मनेले हो। अब त्यसकै घरतिर जानु पर्यो, यसो दिन्छ कि कोदालो।
अब यी बारी खन भन्यो भने अब यी कौलो कौलोतिर राम्रोतिर उसले खनेर च्याट्ट पारिएछ। अब मलाई साह्रो ल जाऊ बुढा गएर काम गर अरे। लु के बोले होला, बारी खनेर मात्रै हुन्छ, सागपात लाउनु परेन, खेती गर्न परेन। यी मैले हेर्दा यत्रो काम गरेर यी सागपात हराभरा आमामा कति खाने हो साग। यो चम्सुरको साग लगाएको छु, रायो साग लगाएको छु, एकछिन त बस्नु पर्यो। आई अब यति खनेर हेर्नु सर्लक्कै साग लाउनु पाएपछि च्याट्ट राम्रो हुन्छ। टक्क बाँझो बारी खनियो थियो र टक्क साग लगाएको थियो, हरियो भइरहेको छ। ओहो हरियो भने पहेँलो पहेँलो पो देख्छु। ए मैले त चस्मा लाउनै भुलेको छु त, कहाँ हरियो देखिन्छ त नि, चस्मा लाउनु पर्यो। आई ल अब काम सुरु गर्नु पर्ने नि। अब यतातिर नि खन्न भन्दा बरु यति सलक्क खनेपछि यतिमा खेती प्रष्टै हुन्छ। अब यति यहाँ खाली बाँझै छ यो फेरि।
होइन है बुढा, तिमीलाई जति भने पनि लागेन है।
यही कोदालो हान त ठाउँको ठाउँ पक्लकै ढलाम, के लागेन मैले के अरे?
तिमीलाई आसी अर्जप्न जाऊ भनेको कति टेढ पुछार नि लागेन है।
होइन है बुढी, जान्छु क्या जान्छु, त कति प्यार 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 कराएको छ ल भन् त। मान्छेको कति काम छ भन्ने कुरा तँलाई थाहा छैन भने के? त्यो काम त मलाई पनि थाहा छैन जानुपर्छ भन्ने कुरो।
भनेपछि अझै आँसी अर्जाप्ने सुरसार छैन होइन? दुनियाँले धान काटेर थन्काइसके, हाम्रो त्यत्तिकै छ। भोलि धान काट्ने हो, आज बेलुकासम्म आँसी अर्जापेर ल्याऊ, बुझ्यौ नि? म घाँस काट्न हिँडेको।
ल ल ल जा जा जा, त यहाँ बोलेर कराएर केही हुनेवाला केही छैन। आफ्नो काम आफ्नो हिसाबले आफ्नो किताबले गरिन्छ, त बोलेर हुन्छ?
बेलुकासम्म आँसी लिएर आउने अर्जापेर।
कति बोले तेरो त फेरि अहिले काम अर्दैछु त यार। जति काम पनि मैले गर्नुपर्छ।
यही बोलेरै हैरान गराउँछ कि मलाई। यसो काम गरौँ भनौँ, यसो आफ्नो चाहिँ दिमागले काम गरौँ भनौँ, बोलेरै हैरान पार्ने नि। ल अब
भने भाइ, म त तिम्रै घरतिर यसो जाम भनेको ठ्याक्कै यहीँ भेटेँ।
होइन के भयो गुरान दाइ, के भयो यस्तो भेट्नै पर्ने काम के छ तिमी मसँग?
लौ न मने भाइ, अब मर्दाको मलामी जिउँदाको जन्ती भन्छन्। अब तर म 13 दिने दाजुभाइ नभए नि यसो मर्दा पर्दा जुठो बार्ने भनेको 2-4 दिन भनेको तर मै हो। अब 2-4 दिन जुठो बार्नेको दाजुभाइसँग चाहिँ यसो सहयोग माग्न नआए कहाँ जाने? अब त्यो बुढीले चाहिँ यसो धानसान काटेको आलु लाउनु पऱ्यो, तरकारी लाउनु पऱ्यो, प्याज स्याज लाउनु पऱ्यो, यसो खन्नी खोर्सानी गर्न हुन्न, कोदालो खोजेर खन भनेर कर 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 गरी अब अरू कस कहाँ जाने? अब मन मिल्ने भनेको मने हो, मने भाइ कहाँ नआएर अन्त गएर हुन्छ। त्यही भएर मलाई यसो कोदालो चाहियो 2-4 दिनलाई भनेर माउन आएको कि।
तिमीलाई यही कोदालो ठ्याक्क हाने भुक्कुलको यहीँ लडाइदिउँ। तिम्रो दिमाग भाउजूले भुटे भ्रष्ट बनाए, के बोलेका उहाँ? हेर गुरान दाइ, अरू सब चिज माग, बरु भाइ भात खानु पाएन एक छाक भातले दही दुधले भन, तर यो कोदालो हाँसी सिसी माग्ने काम त नगर है।
होइन है मने, तेरो हौसला छ, तेरो बुद्धि छ, तेरो बैकट परेको छ, हँ? त्यो भातले तरकारीले दालले खेत खन्ने भयो, यो कोदालो किन चाहियो कोदालो?
फेरि नचलाउन फेरि यहाँ बल्ल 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 यहाँ बुढीको कच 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 सर यसो यता बाहिरतिर केही कामहरूलाई फेरि कहाँबाट टुप्लु गारलाई दुनियाँ दियो भने कोदालो माग्ने चाहिँ दिने काम चाहिँ हुन्न है घुरान दाइ मबाट, अहिले भनिदिन्छु फेरि ठुल्ठुलो कुरा नगर यहाँ फेरि कुरो बुझ्यौ नि।
होइन, ठुलो कुरो तैँले अरेको छस् कि मैले अरेको छु? जब एउटा कोदालो पत्याउनुहोस् 2-4 दिनलाई माग्यो।
अरू कुरा हात योमा हात नलाउ त पहिला, यो कोदालोमा हात नलाउ पहिला, पहिला कुरा फेस टु फेस कुरा आएर कहाँ हुन्छ, कोदालोमा त हात लाउँदै नलाउने म।
होइन है मने, त कति ठुलो भएको, कति चढेको, कति उम्लेको, कति भैँमा न भाँडा भएको, हे? जब कोदालो माग्न आएर यत्रो ठुलो कुराहरू नि, जब यो के सुनको कोदालो हो? अब यस्तो पनि भोलि हामी साहब पनि हुन्छ, हामीलाई पनि भोलि ल घुरान दाइ चाहियो भने माउन आउला, हामीले फेरि यस्तै वचन लाउनु दिन आउला, खुरुक्कै त्यो कोदालोले।
होइन घुरान दाइ, जब एउटा कोदालो किन्न नसक्ने मान्छेले के का खेतीपाती लाउँछ हँ? किन गर्छ खेतीपाती नगरे हुन्न मान्छे पनि। यही कोदालो मेरो हेर रिस उठ्यो भने खतरा छ, तिमीलाई थाहा छ नि। हेर गुरान दाइ, तिम्रो घरमा मैले एउटा चामलको गेडो मागेको छैन अहिलेसम्म, मेरो घरमा नि माग्न नआऊ तिमी, बुझ्यौ? मान्छे पनि
ल ल ल, धेरै कराएर बाटो हुन नखोज। काग जति बाटो भने गुवै खाने हो, पाडो लाटो भने दुधै खाने हो। धेरै चाहिँ ठुल्ठुलो कुरो नगर। यस्तो जब बाउसो त गाममा सबै मुन्छेले एकुन्टे किनेर बाँड्न सक्ने हैसियत भएको मुन्छे हो घुरानी। सानोतिनो मुन्छे सोचियो छस्, आज त नभएर पो यसो सापाटी माग्न आएको, यो त ठुलो हुँदो रहेछ।
होइन गुरान दाइ, माग्न आउनु छ, ठुलो कुरा नि तिमीले गर्ने, होइन तिमीले गर्न खोजेको के हो?
ल ल ल भो, तेरो केही चाहिएन आजदेखि यो घुरानेको दैला चाहिँ केही चाहियो भनेर नआएस्, त्यति हो। ल पर्दैन तेरो सामान सामान।
पराएको छैन तिम्रो दैलोमा टेक्न, मलाई पराएको छैन कसैको दैलोमा टेक्न।
ल
जब एउटा बारी खाने कोदालो किन्न नसक्ने मान्छेले कत्रा हुर्की लागुन् कत्रा घुर्की लागुन् हँ? सम्झिँदा त्यही कोदालोले हाने ट्याक्कै ढालेर त्यही टाउको ठाउँको ठाउँ बनाउनु मन लाग्ने कहाँ थिए।
आज घाँस यहीँ काट्नु पर्यो।
होइन, म त घर एकछिन छोड्नै नहुने, झन् धान काट्न अर्चा पेरेर राखेको गराउँथे, कति बेला आएर लैछ त्यो बाटुलीले। बाबुआमा सोझा देखेर त लैहालिछ, घर केही रहनै नदिने भए गाउँकाले नि। आसी कहाँ लैछ त्यसले? आसी त नखोसी भएन, कहाँ लिएर गएछ कुन्नी? ए मेरो आसी लिएर आएर यहाँ पो घाँस काटिरहेछ, यसलाई त मैले होइन कसरी मैले अर्चा पेरेर राखेको गराउँथेँ, लिएर आइस होइन सोझा बाबुआमा देखेर।
नरिसाउन चमेली, माग्न त तिमीसँगै खोजेको हो नि, तर तिमी घर रहेनछौ। अब छरछिमेक भएपछि यस्तै त हो नि, मेरा हुँदा तिम्रा, तिम्रा हुँदा मेरा।
आसी अर्चा फेर्ने बित्तिकै तिमीले लिएर आएपछि रिस उठ्दैन? आफूले एक पाँचो घाँस काटे छैन, जहिले नि खसा खसा सामान लिएर हिँडेपछि पोहोर पनि आसी अर्चा पेरेर लिएर आएको थोत्रो बनाएर लिएर आएको थिएँ, जहिले नि के हो के हो।
त्यसै जरक जरक नभऊ न, म यति एक भारी घाँस काटेर तिमीलाई ल्याइदिइहाल्छु त नि।
हुँदैन हुँदैन, अब मेरो आँसी थोत्रो बनाएर लिएर गइदिने विचार छ कि क्या? पोहोर पनि त्यस्तै भनेर थोत्रो भइहाल्यो। पर्दैन पर्दैन, अहिले त म लिएरै जान्छु।
एउटा कोदालो मलाई चाहिँ नपत्याउने मलाई फेरि मार्ला।
एउटा जाबो आँसु लिएर आएर नै काट्न सकिनँ, कति मागेर चलाउँछ गाउँकाको। लाज पनि छैन, गाउँमा बसेर एउटा करौते पनि किनेर ल्याउन सक्दिनँ।
यो त मेरै बुढी बाटो लिएर त्यहाँ पल्तिरको चमेली होइनन् र क्यार्न झगडा गरियो छन्। बर्बाद भयो। अब यो त कोदाली लिन गएको मनेले धन्नै पिटेन, फेरि यता फेरि चमेली र बाटोलीको फेरि घम्सा घम्सी छ। यो साल त हाम्रा बुढाबुढीको ग्रह दशा नै बिग्रियो रहेछ। अब यही बाटो जाम भने फेरि बुढीले काँचै खाने हो नि। यताबाट जानुभन्दा बरु बुढी जानुभन्दा अगाडि सर्टकट बाटो घर गएर बस्न पर्यो ल।
कहिले केही सामान राख्न नदिने भए लिएर आएर कराउँथे राखेको, कस्ता पापीहरू रहेछन्। एउटा कराउँथे लिएर आएर पनि काट्न नसक्ने किन बसेर होला।
बुढो गतिलो नपारेपछि त सारा गाउँलेको हेपा खाइँदो रहेछ। कस्तासँग बिहा गरेर आएछु नि।
गाउँको बुद्धिजीवी बुझेको मान्छे यसो नजिकको दुःख सुख पर्दा साथ दिन्छ भनेर त्यो मने भाइ कहाँ लिएन त बाबु, यसो कोदालोले 2-4 दिन यसो त्यहाँ तरकारी सरकारी लाउनु पर्यो, आलुबारी खन्न पर्यो भनेको त त्यत्रो वचन लाउने, मसँग झगडै गर्न आउने, कुट्न आउने। त्यस कहाँ चाहिँ अहिले 2-4 पैसा कमाए, त्यति सामान छ भने त्यत्रो ठुलो भोलि हाम्रो दिन आउनन्, हाम्रो पनि भोलि हात थाप्ने दिन आउलान्, हाम्रा पनि हामीले पनि त्यति बेला क्यार्न पर्छ जाने छौँ। त्यही माथि त्यो पल्ला घरकी त्यो चमेली होइन, कति उम्लियो, कति भैमाना भाँडा भयो कि जब आँसी ल्याएको त्यो आँसी पनि ल बुढीलाई उहाँ पाखा खोसेर विध्वंस छ। अब त्यो बुढी फेरि फेरि आएर मलाई टोक्ने होली, मसँग झगडा गर्ने होली। ढुक्क मेरो जिन्दगी यस्तो जब जिन्दगी लिएर बस्नभन्दा त्रिशुलीतिर गएर हाम फालेर मर्न पर्छ क्या। होइन, बाबु मरे कि आमा मरे कि दाजुभाइ कोही सुई कि रुँदै आइछस् त, मेरो हात खुट्टा ठनक्क भाँचिँदा त एउटा थोपो आँसु आएको थिएन, किन रोइलियोस्, के भयो?
नगराउ तिमी यहाँ, नगराउ तिमी धेरै। तिमीले गर्दा यहाँ गाउँभरि कति कराछन् मलाई, कति बेइज्जत बस। तिमीले बुझेछौ? घाँस काट्दा काट्दै गरेको आँसी लिएर गई, खोजेर लिएर गई।
मन सानो नहर नि त, त्यो जब चमेलीले आँसी खोसी भनेर यसरी रुने हो। नरो नरो नरो, म यो अब यो साल त्यस्तै भयो, अहिलेको वैशाखमा तिमीलाई आँसी उपहारै ल्याइदिन्छु ल, नरो नरो।
अँ, तिम्रो उपहारले मेरो मनभरि भइसक्यो। तिमीले यति भने यो भन्न लाग्यो कति वर्ष भइसक्यो। तिमीले अहिले पनि ल्याइदिएनौ भने म माइतबाट लिएर आउँछु।
यो सानो आँसीको लागि सानो चित्त नहर न, अनि ससुराली गएर मागेपछि तिम्रो इज्जत जान्छ, मेरो पनि इज्जत जान्छ। यस्तो कुरो नहर क्या, म जसै काटी कुटी ल तिम्रो कसममा आँसी लिएर आइदिने भयो भन। आइमे रोसी समुद्र थुन्न सकिएला, आइमेको आँसु थुन्न सकिँदो रहेछ, कति रो नरौ कान्छी नरौ।
जाऊ तिमी उता। हेर बुढा, जति सहनु मैले सहिसकेँ, अब पनि तिमीले आँसी ल्याएनौ भने म माइत गएर सबै कुरा लगाइदिन्छु माइतीलाई।
तेरिका बुढी, तिमी यो बिचा बिचा माइतीको कुरो मात्र ल्याएर चसक्क नपार न, यो बेइज्जती काम नगर के। हेर तिम्रो कसम मैले जसै आँसी ल्याइदिन्छु भन, अब त नरौ, आँसी ल्याइदिन्छु ल्याइदिन्छु। अब सानो चित्त नहर नि त, आँसी ल्याइदिन्छु भनेपछि ल्याइदिएँ ल, नरौ नरौ रुने होइन।
जसै नि ल्याइदेऊ है त अहिले।
तेरिका सानो, तिमी चिन्तै नहर न, मैले ल्याउँछु भनेपछि ल्याउँदिनँ, तिमी ढुक्क भौ के।
ल अहिले काम चलाउन चाहिँ तिमी जाऊ है, म कहीँ जान्न। जताबाट ल्याउने जसरी ल्याउने हो तिमी नै लिएर आऊ, तिम्रो जिम्मा भयो।
तेरिकै बाबा, हे मेरो देवी, हे भगवान्, तिमी गएर भित्र आराम गर, म काँडो हुन्छ कसरी हुन्छ आकाश पातल गरेर भने खोजेर ल्याइदिन्छु ल। यसरी बाहिर बसेर रुने होइन, शत्रु आँट्छन्। ल ल ल ल जाऊ, ल भित्र गएर बस है नानु है। आइमेको चित्त बुझाउनै गाह्रो छ, अब कहाँ गएर खोज्ने होला त आँसी।
चट्ट बनाएर ल्याइयो छ, अब मजाले सुई सुई धान काटिन्छ। बुढी ए बुढी बाहिर आइज। के अब तैँले साह्रै कच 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 गरेको थिइस् के अरे, बनाएर ल्याइदिएछु, चट्ट लगाएर भित्र लगाएर राख फेरि, त्यहाँ कसैले मागेर देलास् फेरि नदे फेरि।
सबै बनाएर त ल्यायौ नि, केही त छुट्टी छैन नि।
एकदम एकदम म भएपछि केही छुट्टी कुरो हुन्छ? त्यहाँ कसैले माग्यो भने देश पनि तेरो फेरि हेरेर बिचरा फेरि भन्दैछु अहिले। ल
ल ल, मैले होइन तिमीलाई यो दिने त।
त्यो धेरै नबोल, जा भित्र लगाएर राख। म गएँ यसो तलसम्म पुगेर आउँछु खेतसम्म, यसो धान पाक्यो कि कस्तो छ के छ, भोलि काट्ने भन्ने कुरो छ के अरे। ल धान सान कति पाक्यो
उही बाख्रीको पुच्छर काटेर बोकालो सजिलो भन्यो जस्तो। अब म नि यसरी गएपछि त घुरानीलाई सजिलो भयो। अब यो घर छैन, अब यसको बुढीलाई गएर फलो पारेर पाउसो त लिएर जानु पर्यो। बोले बोल्छ नबोले म पनि यसो यतातिर फर्केर तिमालिदिन्छु बरु। होइन है मने, कता हिँडिस्?
कता हेर्नु नि, तल खेतसम्म जान लाग्यो, यसो धान कति के कति पाकेको छ, यसो भोलि काट्न पर्यो अहिलेको।
ल ल, म पनि यसो धान हेर्न जान लागेको।
यस्तासँग नि म के बोलेँ होला फेरि।
मैले पनि धान रोपेको छु 3 हलको जति, हेर्न पर्यो, धान त काट्न पर्यो।
अस्ति त खुब ठुल्ठुलो कुरा आएर निस्कियो छ त, हेर्न बोल्नु पऱ्यो होला मसँग। यस्ता यस्ता मान्छे पनि कति हतार साफ होला।
ला घुराने, फेर चौकामा मौका भनेको यही हो। अब म नै यता तेर्सेको बेला यसको घर गएर कोदाली त फुत्काइहाल्छु नि। ओहो, ओ मने फुत्त बाहिर निस्किएको, त्यो त मने बुढी भाँडा बाँध्न लागिरहेछ। अब दुई चारवटा गफेछ ट्याक्रा टुक्रो लाएर कोदालो यही बेला फुत्काउनु पर्यो। फेरि अहिले मने आयो भने फेरि चिलले चाहिँ चल्लो टिपेको छ, ट्याप्प टिपेर फेरि लान्छ। यही बेला चाहिँ यसो ट्याक्क कुरो मिलाएर माउनु पर्यो। रूपा के गरेर बसिरहेको त नि?
ए भाँडा माझ्न लाग्छ दाइ।
म त यसो सानो काम परेर आएको।
ए के काम पर्यो दाइ भन्नु न त।
अब अरू त के हुन्थ्यो र, यसो तिम्रो घरतिरै आउँदै थिएँ, कोदालो चाहियो भनेर मने बाबुलाई ठ्याक्कै बाटामा भेटेँ। लौ न मने, म त अलिकति यसो तरकारी सरकारी लाउनु पर्यो, आलु लाउनु पर्यो, खन्न पर्यो, कोदाली भए लिएन भनेको मैले भर्खरै अर्ध पेर घर ल्याएर राखिदिएको छु। रूपा घरै छ, यसो मागेर लिएर जाउँ त। तिमीले यसो काम चलाऊ, अरूलाई नदेऊ फेरि, भोलि बिहान मेरो खन्नु छ, भरे चाहिँ फर्काइदिएला है भनेको थियो। त्यही भएर कोदालो लिन आएको, यसो कोदालो दिन्थ्यौ कि भनेर।
होइन, बुढाले त कसैलाई पनि नदे अर्जापेर लिएर राखेको भन्दै थिए, फेरि यिनलाई कोदाली दे गर भनेर पठाछन्। होइन, गर्न खोजेको चाहिँ यिनले के हो? दिने होला कि नदिने होला त नि यिनलाई?
होइन है रूपा नानी, त्यहाँ टोलायौ?
होइन होइन, केही पनि होइन। बुढाले त कसैलाई पनि नदे भन्दै थिए, फेरि बाटामा गएर के नाटक गरेका नि त नि फेरि।
होइन होइन रूपा नानी, सङ्कोच मान्नै पर्दैन। भर्खरै ऊ मने भाइलाई त्यही दोबाटा भेटेको, गएर मागेन त भनेर त आएको नि। यत्तिकै त्यस्तो दोमन गर्नै पर्दैन क्या।
हिँड्दा हिँड्दा खुट्टै दुखिसक्यो। ओहो, त्यो तलको महेन्द्र दाइले एउटा सामान ल्याइदिए केटा भनेको थियो, मैले त भुसुकै घरमा बिर्सेछु, अब फेरि फर्काउनु पर्ने भयो। भगवान्, यसो बेलैमा सम्झायो भने हुन्थ्यो ती दाइले मलाई फेरि। बर्बाद भयो, घरै जानु पर्ने भयो फेरि।
ल ल ल, घुरानीले त्यस्तो बेमान काम गर्दै गर्दैन नि। ल हिँड।
ल न दाइ, हजुरको सकिने बित्तिकै ल्याइदिनु है।
ल ल, पिरै गर्न पर्दैन, म यसो खनेर भरे ल्याइदिइहाल्छु। ल
चाहियो ल्याइदियो त पहिल्यै भन्न पर्छ, बिचबाट फर्काउनु पर्छ मान्छेलाई। कति तनावले हिँडिरहेको थिएँ।